हामी चाहिँ नि एकता आजको दिनबाट मात्रै एकता भनिएको होइन। यो चाहिँ नि तपाईँको त्यो हामी पछाडि फर्केर जानुपर्ने हुन्छ। 2022मा जुन बेला दशौँ अधिवेशन भयो र दशौँ अधिवेशनबाट यो संस्था दुई भागमा विभाजन भयो। त्यो दुई भागमा विभाजन भएदेखि नै होइन हामी विभाजन भएर हुँदैन, संस्था एक हुनुपर्छ भन्ने सबैतिरबाट यो आवाज छ र सबै गैरआवासीय नेपालीहरूको यो चाहना पनि हो। तपाईँको चाहिँ नि सर्वोच्च अदालतको चाहिँ परमादेशपछि एउटा अवसर जुट्यो हामीलाई एकता हुने। अनि तपाईँको सर्वोच्च अदालतको परमादेश अनुसार उच्चस्तरीय समितिले गत मे 3 र 4 मा एकताको अधिवेशन को आह्वान गरिएको थियो। त्यो बेलामा त्यो एकताको अधिवेशन भनेको नै सबैजना एकता हुने भनिएको हो। एकता हुनको लागि नै त्यो अधिवेशन गरिएको थियो। अधिवेशन त भयो, तर केही साथीहरू छुट्टिनु भयो, मतलब समेट्न सकिएन। अब अहिले आएर फेरि पनि हामीहरूले एकता गरौँ भनेको हो। अहिले त्यो बेलामा छुटिएर बसेका साथीहरूले पनि एकता गर्छौँ भनेर भन्नुभएको हो र अहिले हामी वार्ताकै क्रममा छौँ। तर साथीहरूको चाहिँ नि वार्तामा आउने हामी चाहिँ एकता गर्छौँ भनेर चाहिँ भन्नुहुन्छ। तर म जब चाहिँ नि वार्ता हुन्छ, जब चाहिँ नि एकता गरौँ भन्ने कुराहरू ल्याउँछौँ हामी, उहाँहरू चाहिँ नि एकता कसरी गर्ने भन्ने विषयमा यो संस्थालाई हेरिँदैन, उहाँहरू आफूलाई हेर्नुहुन्छ। जहिलेसम्म आफूलाई हेरेर चाहिँ एकता गरौँ भनिन्छ तबसम्म त्यो सम्भावना रहँदैन। तर हामी आह्वान गर्छौँ उहाँहरूलाई, फेरि पनि हामी आह्वान गर्छौँ, व्यक्ति विशेषलाई हेरेर, कोही कसैलाई हेरेर, कसैले नेतृत्व लिने कसले नलिने भन्ने विषयलाई चासोमा नराखिकन यो संस्थाको बृहत्तर हितको लागि, सम्पूर्ण गैर आवासीय नेपालीहरूको बृहत्तर हितको लागि एकता गर्ने हो भने एकता सम्भव छ। एकताको लागि हामी अझै पनि खुल्ला नै छौँ। एकता हुँदै गर्दाखेरि तपाईँले भनेको जस्तै गरेर रोडम्याप प्रस्तुत गर्दै गर्दाखेरि त्यो चाहिँ यथार्थपरक र एउटा सत्यताको धरातलमा टेकिनु पर्दछ। र एकता भन्ने बित्तिकै दुईटा पक्षहरू बिचको मिलन बिन्दु होइन। जब दुई पक्षहरू बिचमा मिलन हुन्छ त्यो बेलामा दुईटै पक्षले केही कुराहरू गुमाउनुपर्छ। केही कुरा गुमाइसकेपछि अनि बल्ल आएर एउटा मिलन बिन्दु आउँछ। उहाँहरूलाई त हामीले गत मेको 3-4 मा पनि त्यतिखेरको एकताको अधिवेशनमा पनि एकताको लागि बोलाइएको हो। उहाँहरूको त्यतिखेर जम्मा 5 महिनाको पदावधि बाँकी थियो। 5 महिनाको पदावधि पनि उहाँहरूले सेक्रिफाइस गर्न सक्नु भएन जनताको एकताको लागि भनेर, संस्था एकत्रित गराउनको लागि, गैरआवासीय नेपालीहरूको हितको लागि भनेर मात्र 5 महिनाको आफ्नो चाहिँ कार्यकाल पनि उहाँहरूले चाहिँ छोड्न सक्नु भएन, उहाँहरू आउनु भएन। यसपालि हामीले के भन्यौँ भने ठिक छ, ती पुराना कुराहरू बिर्सिदिउँ, आउनुहोस्, एकता गरौँ। तपाईँहरूको कार्यकाल यो 14 तारिक आजबाट समाप्त हुँदैछ। तपाईँहरूले हामीलाई ह्यान्डओभर गरिदिनुहोस्, ह्यान्डओभर गरिदिनुहोस्। उहाँहरू त केही पनि नोक्सान छैन, उहाँहरू केही छोड्दै छैन, जे छोड्दैछौँ हामी मात्रै छोड्दैछौँ। आउनुहोस्, हामीलाई ह्यान्डओभर गर्नुहोस्, हामी अर्ली इलेक्सन गर्छौँ, बढीमा 6 महिनामा, सकेसम्म त्योभन्दा छिटो 6 महिनाभित्र हामी इलेक्सन गरेर आउने नयाँ कार्य समितिलाई हामी हस्तान्तरण गर्न तयार छौँ। इलेक्सन हामीले मात्रै गर्दैनौँ। इलेक्सन यो के भन्छ अधिवेशन तयारी समिति गठन हुन्छ, त्यसको एउटा अर्गनाइजिङ कमिटी होला, त्यसको स्टेयरिङ कमिटी होला, त्यसपछि तपाईँको निर्वाचन आयोग होला, अनि अनुगमन कमिटी होला, त्यस्तो थुप्रै रिलेटेड कमिटीहरू गठन गर्दै क्रममा तपाईँहरूको साथीहरू पनि बस्नुहुन्छ, हामीहरूको साथीहरू पनि बस्छौँ। हामी बसेर नै त्यो कमिटीको निर्माण गर्छौँ। निर्वाचन आयोगले निर्वाचन गर्छ, विशेष के अरे सरी महाधिवेशन तयारी समितिले महाधिवेशनको तयारी गर्छ।
हाम्रो कमिटी त काइन्ड अफ लाइक caretaker जस्तो मात्रै हुन्छ वास्तवमा भने। त्यो अवधिमा हामी सामान्य डे टु डे अपरेसन मात्रै हुन्छ, अरू काम त सबै त्यहाँ हुन्छ। यो त हामी त ठुलो सेक्रिफाइस गरिरहेको छौँ। उहाँहरू त्यो मान्न तयार हुनुहुन्न। उहाँहरू के भन्दै हुनुहुन्छ भने तपाईँहरूले अस्ति भर्खर हाम्रो चाहिँ बद्रीजीको अन्तर्वार्ता उस कान्तिपुर टिभीमा आएको थियो, त्यसलाई हेर्नुभयो भने उहाँ के भन्दै हुनुहुन्छ भने हामीहरूको अहिलेको जुन कार्य समिति छ, सर्वोच्चको परमादेशबाट उच्चस्तरीय समितिले गर्नुभएको निर्वाचनबाट हामी निर्वाचित कार्य समिति चाहिँ तपाईँको त्यति तत्कालीन अवस्थामा सर्वोच्च अदालतले चाहिँ 10औं अधिवेशन खारेज गरेको हुनाले तपाईँहरूको अधिवेशन चाहिँ 10औं हो, अनि म चाहिँ 11औं हो, अनि 12औं गर्ने, ल आउनुहोस् मिलाउँ भनेर भन्नुहुन्छ। यो तर्कसङ्गत कुरा होइन। यदि उहाँको जस्तै कुरा हो भने अदालतले 10औं अधिवेशन खारेज गरेर हामीलाई 10औं अधिवेशनको रूपमा चाहिँ उच्चस्तरीय समितिले अधिवेशन गरेर निर्वाचन गरेको हो भने 11औं भएकै छैन, 11औं भएकै छैन। त्यस अर्थमा उहाँ त रहनुहुन्न, उहाँको अस्तित्व छैन त्यसरी कुरा गर्ने हो भने। तर हामी त्यसो भनिरहेका छैनौँ। अब नबुझ्ने कुरा चाहिँ के छ भन्दाखेरि हामी यति धेरै कुराहरू छोड्न तयार, उहाँले केही पनि छोड्नु परेको छैन, केही पनि छोड्नु परेको छैन। खालि उहाँलाई के चाहिएको छ भने छोड्नु परेको छैन, बढ्ता चाहिएको छ, बढ्ता खोजिराख्नु भएको छ, संस्थाको लागि होइन, व्यक्तिको लागि। त्यसकारणले यो चाहिँ नभएको मात्रै हो। यो चाहिँ सचिवालय पनि उहाँले कब्जा गरिराख्नु भएको छ, अनाधिकृत कब्जा गरिराख्नु भएको छ। अब यो अनाधिकृत कब्जा गरेपछि त्यहाँ कि त फाइट गर्न जानुपर्ने, जुझ्न जानुपर्ने हुन्छ होइन। त्यसरी जुझ्न नगएको मात्रै हो हामी। तर जुझ्न नगए पनि बलमिच्याइ गरेर, उहाँहरू जस्तो बलमिच्याइ गरेर चाहिँ सचिवालयमा नगए पनि हामी कानुनी रूपमा नै त्यो सचिवालयमा प्रवेश गर्छौँ। यदि उहाँहरू वार्तामा आउनु भएन, एकताको लागि उहाँहरू तयार हुनु भएन र एकता भएन भने उहाँहरूको त्यो चाहिँ उहाँहरूले कब्जा गरिरहेको हाम्रो सम्पत्ति हामी लिन्छौँ, त्यो कानुनी रूपमा लिन्छौँ।
कहिलेसम्म सकिएला त्यो?
अब उहाँले अब यो 2-4 दिनमा अझै पनि हामी कोही कुरिरहेको छौँ उहाँहरूलाई, यदि चाहिँ तपाईँको चाहिँ एकता गर्नु नै हुन्छ भने आउनुहोस् भनेर हाम्रो अस्ति भर्खरै 3-4 दिन अगाडिको मात्रै हाम्रो ओबीको बैठकले पनि तपाईँको एउटा डिसिजन गरेको छ होइन। यो कुरामा चाहिँ हामी चाहिँ एकता गर्न सक्छौँ भनेर हामीले चाहिँ डिसिजन गरेको छ। त्यो अनुसार उहाँहरू आउनुभयो र एकता गऱ्यौँ भने गऱ्यो, गर्नु भएन भने एक हप्ताभन्दा बढी हामी कुर्दैनौँ। त्यसपछि हामी चाहिँ यो कानुनी रूपमा अगाडि बढ्छौँ अनि कानुनी रूपमा नै चाहिँ हामी सचिवालय चाहिँ हाम्रो अन्तर्गतमा ल्याउँछौँ। उहाँहरूको पहिलो शब्द हेरौँ, दुईटै विन विन है। एउटा कार्यकाल समाप्त भएको कमिटी भङ्ग गर्नु पर्दैन, आफै भङ्ग भयो स्वत। अर्को कार्यकाल भर्खर सुरु भएको कमिटी त्यसलाई भङ्ग गरेर अब उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु, कहाँ छ विन विन, मलाई देखाइदिनुहोस्, यहाँनिर छ विन विन, ल हामी तयार छौँ। हामी स्पष्ट के छौँ भने पहिलो कुरा बद्रीजीले हामीलाई कार्यालय लगायत सम्पूर्ण कुराहरू हस्तान्तरण गर्नुपर्छ। उहाँले हामीलाई ती सबै कुराहरू हस्तान्तरण गरिसकेपछि हामी 6 महिनाभित्र अर्ली इलेक्सन गर्ने घोषणा गर्छौँ हाम्रो कमिटीले है। अनि त्यसपछि त्यो निर्वाचन गर्नको लागि आवश्यक पर्ने सम्पूर्ण कमिटी, मैले अघि भने जस्तै के भन्छ अधिवेशन तयारी समिति को चाहिँ निर्वाचन आयोग, अनुगमन।